नमस्ते, विज्ञान प्रविधि कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा सञ्चालन गरिने यो कार्यक्रम हरेक साताको शनिबार साँझ यसै बेला अर्थात् 5 बजे प्रसारण गरिन्छ र यो कार्यक्रमलाई यहाँहरूले सोमबार बिहान 11:30 बजे पुनः हेर्न सक्नुहुन्छ। यहाँहरूलाई थाहै छ, यो विज्ञान प्रविधि कार्यक्रममा हामी विज्ञान प्रविधिका विभिन्न विधाका सामग्रीहरू प्रसारण गर्ने गर्दछौँ। र अब लागौँ आजको सामग्री के छ त। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले विज्ञान प्रविधिका विभिन्न विषयमा समय समयमा सर्वसाधारणलाई जानकारी गराउने उद्देश्यले जनचासोका विषयमा विशेषज्ञ वैज्ञानिकहरूका प्रवचनहरू आयोजना गर्ने गरेको छ। यसै क्रममा यही चैत्र महिनाको 18 गते एउटा प्रवचन कार्यक्रमको आयोजना गरिएको थियो। उक्त प्रवचन कार्यक्रम इन्डियन नेसनल साइन्स एकाडेमीका प्रेसिडेन्ट प्राध्यापक डाक्टर राघवेन्द्र गडकरले दिनुभएको थियो। आज हामी विज्ञान प्रविधि कार्यक्रमको पहिलो सामग्रीका रूपमा उक्त प्रवचनको छोटो रिपोर्टलाई प्रस्तुत गर्दैछौँ।
नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले समय समयमा जनचासोको विषयमा विशेषज्ञ, प्राविधिज्ञ, वैज्ञानिकहरूका प्रवचन कार्यक्रमको आयोजना गर्दै आएको छ। यसै क्रममा यही चैत्र 18 गते इन्डियन नेसनल साइन्स एकाडेमी अर्थात् इन्साका अध्यक्ष प्राध्यापक डाक्टर राघवेन्द्र गडकरले War and Peace, Conflict and Cooperation in an Insect Society विषयमा एक प्रवचन दिनुभएको थियो।
Our knowledge about our neighbors is directly proportional to the distance. The farther they are, the more we know about them. The closer they are, the less we know about them. And it is really up to us to change this. And if we all work together, I think we are more than match to any developed country. But we have to do all of this together. And then we certainly can make a big difference. And I will try and work towards this during my tenure in INSA. And I hope this is the beginning of many such interactions between us and our neighbors, especially Nepal.
माउरी एक सामाजिक प्राणी हो। उनीहरूको भाले, पोथी अर्थात् रानी माउरी तथा कामदारहरू सबैले आआफ्नो छुट्टा छुट्टै तोकिएको जिम्माको काम गर्दछन्। उनीहरू बीच रहेको यो समझदारीबाट मानव जातिले पाठ सिक्नु पर्दछ।
We should sit and imagine how much cooperation this is required, how much coordination this is required, how to get this job done correctly, and how do they actually manage to do all this. Honeybees live in large colonies, and these colonies consist of a very large number of bees. 30, 40, 50, 60,000 bees may live in one such colony. They build a nest made of wax. The wax they secrete themselves. The bees go out, drink nectar from flowers, which is sugars, imbibe those sugars, convert those sugars into wax, secrete that wax outside their body, and then shape a nest. And actually they make perfect hexagonal cells on this, in which they lay their eggs as well as store their food. Now, if you look at the bees carefully, in every honeybee colony, there are three kinds of bees.
त्यसैगरी रोपालिडिया मार्जिनाटा वा पेपर वास्प अर्थात् कागज बनाउने बारुलाको समाजको अध्ययन गर्दा उनीहरूले आफै कुनै दबाब बिना नै आफ्नो काम लगातार नियमित रूपमा गरिरहेका हुन्छन्। रानी बारुलाको उपस्थिति वा अनुपस्थितिले कामदार बारुलाहरूको काममा कुनै प्रभाव पर्दैन। उनीहरू आफ्नो जिम्माको काम गरिरहन्छन्। यही सेल्फ अर्गनाइज्ड वा स्वशासित समाज भएकाले नै उनीहरूबीच शान्ति र सद्भावना रहेको हुन्छ। तर यदि बाहिरको समाजबाट नयाँ बारुला आएमा भने द्वन्द्व सुरु हुने, तर बिस्तारै त्यो नयाँ सदस्यलाई पनि उनीहरूले आफ्नै समाजमा घुलमिल गराउने गरेका हुन्छन्। हामी मानिस भने आफैमा सीमित रहेर पनि आफ्नो वरपरका जीवहरूतिर ध्यान दिनै भ्याउँदैनौँ।
तसर्थ हाम्रै वरपर रहने साना किरावर्गबाट हामीले समाजलाई कसरी व्यवस्थित पार्ने, देशमा तथा समाजमा शान्ति कसरी स्थापना गर्न सकिन्छ भन्ने लगायतका महत्त्वपूर्ण कुराहरूको जानकारी लिन सकिने कुरा प्रस्तुतिमा उल्लेख गरिएको थियो। उक्त कार्यक्रममा नास्टका उपकुलपति प्राध्यापक डाक्टर सुरेन्द्र राज काफ्लेले माहुरीको घरलाई देशको रूपमा कल्पना गर्दै माहुरीहरूबाट सबैले शिक्षा लिनुपर्ने बताउनुभयो। साथै आगामी दिनहरूमा नास्ट र इन्सा बीचको सम्बन्ध अझै प्रगाढ हुँदै जाने कुरामा विश्वस्त रहेको उल्लेख गर्नुभयो। कार्यक्रममा नास्टका सचिव प्राध्यापक डाक्टर प्रकाश चन्द्र अधिकारीले किरा वर्गहरूमा त एक आपसमा सद्भाव छ, शान्ति छ भने हामी बुद्धिजीवी मानव पनि मिलेर बस्नुपर्ने बताउँदै इन्सा र नास्टको सम्बन्धका बारेमा बताउनु भएको थियो।
I think the nature is intelligent. We know certainly ants and these things are, you have seen this, they are very intelligent, and with intelligence of all these things create a form, which form is, and as our Vice Chancellor told, that this is very important in this multicultural society as in Nepal, how we tackle this problem. Now we have very, really very serious problem. So I thank you again and again for this, your wonderful work, which is so important for the whole, all this social and transformational conflict and like this. As you told, there is almost no war in insects, but why we make wars and all these things.
Indian National Science Academy इन्साका प्रेसिडेन्टको यो प्रवचन पछि अब अर्को एउटा सामग्री। विश्व क्षयरोग दिवसका सन्दर्भमा आज हामीले अर्को सामग्री प्रस्तुत गर्दैछौँ क्षयरोगकै विषयमा। क्षयरोग अर्थात् ट्युबरक्लोसिस, जसलाई हामी टिबी भनेर पनि चिन्छौँ, यो के कारणले लाग्छ र यसबाट बच्ने उपायहरू के हुन्? आज हामी विज्ञान प्रविधि कार्यक्रमको अर्को सामग्री यसैका बारेमा प्रस्तुत गर्दैछौँ।
रोग पत्ता लगाउने नयाँ नयाँ प्रविधिहरूको विकास सँगसँगै आजभोलि थुप्रै नयाँ नयाँ रोगहरू पनि देखा परिरहेका छन्। विश्वमा एकातिर नयाँ रोगहरूको खतरा छ भने क्षयरोग, मलेरिया, HIV AIDS जस्ता रोगहरूलाई पनि निर्मूल पार्न सकिएको छैन। यिनै रोगहरू मध्येको निकै पुरानो मानिएको रोग हो क्षयरोग, जुन हाल विश्वका धेरै मानिसहरूको ज्यान लिने सरुवा रोगको पंक्तिमा दोस्रो स्थानमा पर्दछ। पहिलो स्थानमा भने HIV AIDS पर्दछ। सन् 1839मा पहिलो पटक जेएल स्कोनलिनद्वारा नामाकरण गरिएको क्षयरोग अर्थात् ट्युबरकुलोसिस भनेको माइकोब्याक्टेरियम ट्युबरकुलोसिस नामक सूक्ष्म जीवाणुको संक्रमणबाट लाग्ने सरुवा रोग हो।
यो सर्ने मुख्य माध्यम चाहिँ नि श्वास प्रश्वासबाट हो र श्वास प्रश्वासबाट चाहिँ नि एकअर्कालाई चाहिँ नि यो सर्छ, जस्तो खोक्दाखेरि, हाँच्छ्यु गर्दाखेरि, इभन कुराकानी गर्दाखेरि, अब कोही गायक छन् भने उसलाई घाँटीको टिबी लागेको छ भने गाउँदाखेरि पनि के भन्छ भने यो रोग चाहिँ नि अर्कालाई चाहिँ नि यो कीटाणुहरू अर्कालाई चाहिँ नि सर्न सक्छ।
यो रोग विशेष गरी गरिब समुदायका मानिस जसमा पोषणयुक्त भोजनको कमी हुन्छ, त्यसैगरी रोग प्रतिरोधात्मक क्षमता कम भएका HIV संक्रमित व्यक्तिहरू, धुम्रपान तथा मद्यपान गर्ने व्यक्तिहरूमा लाग्ने गर्छ। यस रोगको जीवाणु विशेष किसिमको हुन्छ। यसको बाहिरी आवरण अर्थात् सेलवालमा पाइने माइकोलिक एसिड नामक अम्ल वा रसायनले गर्दा यो अरू ब्याक्टेरियाको तुलनामा बढी शक्तिशाली हुन्छ। यही अम्लका कारण यो ब्याक्टेरिया रोग निवारक औषधि तथा सुक्खा अवस्थाहरूबाट पनि प्रभावित हुँदैन। जुनसुकै उमेरका व्यक्तिहरूमा लाग्न सक्ने क्षयरोगले मुख्य रूपमा फोक्सोमै असर गर्छ, तर शरीरका अन्य भागहरू जस्तै मृगौला, घाँटी, मस्तिष्क, हड्डी, तन्तु आदिमा पनि यो रोग लाग्न भने सक्छ।
सबभन्दा पहिले ठाउँ पाउने नै फोक्सो हो र फोक्सोमा चाहिँ नि यसले चाहिँ नि फोक्सोमा यो सङ्क्रमित भइसकेपछि त्यहाँ त्यो फैलिन सुरु हुन्छ र चाहिँ नि यसबाट चाहिँ नि मान्छे रोगबाट ग्रसित हुन्छन्।
है। हाम्रो चाहिँ नि यदि रोगसँग लड्ने क्षमतामा केही गतिरोध आएको छ, केही कमी आएको छ भने त्यसले चाहिँ नि त्यो क्षयरोगको चाहिँ नि लक्षणहरू देखाउन सक्छन्। रौँ र नङ बाहेक चाहिँ नि कहीँ पनि क्षयरोग हुन सक्छ, किनभने फोक्सोमा लागिसकेपछि त्यसपछि रगतको माध्यमबाट चाहिँ नि यो शरीरको कुनै पनि अङ्गमा चाहिँ नि जान सक्छ र त्यसकारण कुनै पनि अङ्गमा चाहिँ नि क्षयरोग हुन सक्छ। तर सबभन्दा बढी हुने चाहिँ नि अब ग्ल्यान्डमा, घाँटीको ग्ल्यान्डहरूमा चाहिँ नि ग्रन्थीहरूमा चाहिँ नि हुने, पेटमा हुने है, मस्तिष्कको चाहिँ एउटा झिल्ली भन्छ, मेनिन्जेस भन्छ, मेनिन्जाइटिस त्यहाँ हुनसक्छ, मृगौलामा हुनसक्छ, कलेजोमा हुनसक्छ, पेटमा हुनसक्छ है। तर धेरै देखा पर्ने भनेको चाहिँ नि घाँटीको चाहिँ नि ग्ल्यान्डमा, ग्रन्थीमा, पेटमा यिनीहरूमा चाहिँ नि बढी देखिन्छ। हाडको टिबी हुन्छ है। तर चाहिँ नि यो लाग्न चाहिँ नि कुनै पनि अङ्गमा चाहिँ नि लाग्न सक्छ।
यो रोगको जीवाणुको संक्रमण रोगी व्यक्तिले खोक्दा, हाच्छिउँ गर्दा, हाँस्दा उसको नाक वा मुखबाट निस्कने मसिना थोपा वा छिटा तथा खकारबाट हावाको माध्यमले निरोगी व्यक्तिले सास फेर्ने क्रममा सर्दछ। शरीरभित्र यो जीवाणु रक्त सञ्चारको माध्यमले शरीरका विभिन्न भागहरू लगायत फोक्सोमा प्रवेश गर्छ। त्यसपछि त्यहाँ रहेका स्वरक्षा प्रणालीका कोशिकाहरू अर्थात् म्याक्रोफेजहरूलाई नष्ट पारी यो ब्याक्टेरियाले आफ्नो संख्या वृद्धि गर्दै लैजान्छ, जसको फलस्वरूप फोक्सो पनि कमजोर हुँदै जान्छ।
हाम्रो चाहिँ नि यदि रोगसँग लड्ने क्षमतामा केही गतिरोध आएको छ, केही कमी आएको छ भने त्यसले चाहिँ नि त्यो क्षयरोगको चाहिँ नि लक्षणहरू देखाउन सक्छन्। र मुख्य लक्षण भनेको चाहिँ नि दुई हप्ता वा सोभन्दा बढी खोकी लाग्नु, छाती दुख्नु, खकारमा रगत देखा पर्नु, भोक नलाग्नु, साँझ पख चाहिँ नि ज्वरो आउनु, तौल घट्नु आदि हुन्। र यो सर्ने मुख्य माध्यम चाहिँ नि श्वास प्रश्वासबाट हो।
क्षयरोगका लक्षणहरूमा 2 हप्ता वा त्यसभन्दा पनि बढी समयसम्म लगातार खोकी लाग्ने, साँझपख हल्का ज्वरो आउने, तौल घट्ने, छाती दुख्ने तथा खकारमा रगत देखिनु आदि पर्दछन्। यो रोग लाग्नबाट बच्नका लागि जन्मने बित्तिकै बालबालिकालाई बीसीजी खोप लगाउने, रोगका लक्षण देखिने बित्तिकै खकार जाँच गराउने, रोगी व्यक्तिले खोकेर निश्चित भाँडामा थुकी त्यसलाई माटोले पुर्ने वा जलाउने आदि सावधानीहरू अपनाउनु पर्ने हुन्छ। सन् 1882 मार्च 24 मा डाक्टर रोबर्ट कोचले क्षयरोगको जीवाणु अर्थात् माइकोब्याक्टेरियम ट्युबरकुलोसिस पत्ता लगाएपछि मात्रै यस रोगको उपचार सम्बन्धी विभिन्न अनुसन्धानहरू सम्भव भएका हुन्।
पहिला क्षयरोग के कसरी हुन्छ, केले हुन्छ भन्ने कुरा नै कसैलाई थाहा थिएन र 1882 24 मार्चका दिन चाहिँ नि जर्मन वैज्ञानिक डाक्टर रोबर्ट ककले यो चाहिँ नि एउटा सूक्ष्म जीवाणु माइकोब्याक्टेरियम ट्युबरकुलोसिस भन्ने चाहिँ नि कीटाणुबाट चाहिँ नि हुने हुनाले हुने भन्ने कुरा चाहिँ उहाँले चाहिँ त्यस दिनमा चाहिँ पत्ता लगाउनु भयो। र त्यसको ठ्याक्कै 100 वर्षपछि 1982 24 मार्चमा चाहिँ नि विश्व स्वास्थ्य सङ्गठन र लगायत चाहिँ नि छाती रोग र क्षयरोगमा चाहिँ नि लागेका चाहिँ नि अन्तर्राष्ट्रिय संस्थाहरूले चाहिँ नि यस दिनलाई चाहिँ नि हामीले एउटा जनचेतनामूलक कार्यक्रमका साथ चाहिँ नि क्षयरोग नियन्त्रणमा को लागि चाहिँ नि अगाडि बढाउनु पर्ने भन्ने चाहिँ नि हेतु यो दिनलाई चाहिँ नि विश्व क्षयरोग दिवसको रूपमा चाहिँ नि मनाइने गरिएको छ।
यो जीवाणु पत्ता लाग्नुभन्दा पहिले युरोप तथा अमेरिका लगायतका देशहरूमा यो रोग महामारीकै रूपमा थियो। त्यतिबेला प्रत्येक 7 जनामा 1 जना मानिस टिबीबाट मर्ने गर्दथे। क्षयरोगको जीवाणु पत्ता लागेकै दिनको सम्झनामा त्यसको ठिक 100 वर्षपछि सन् 1982 मार्च 24 देखि विश्व स्वास्थ्य संगठन लगायत विभिन्न संघ संस्थाहरूद्वारा विश्व क्षयरोग दिवस मनाउन थालियो।
विश्वभरिमा चाहिँ नि एउटा क्षयरोग नियन्त्रणको लागि, क्षयरोगको लागि चाहिँ नि एउटा जनचेतना फैलाउनु हो र चाहिँ नि जति बिरामीहरू चाहिँ नि यो क्षयरोगबाट ग्रसित भएर चाहिँ नि उनीहरू चाहिँ नि मरे वा उनीहरूको मृत्यु भयो, अब उपरान्त चाहिँ नि उनीहरूलाई यो रोगले चाहिँ नि मर्नु नपरोस् हेतु चाहिँ नि यो जनचेतना फैलाउने चाहिँ नि यो कार्यक्रम हो। र यो कार्यक्रम चाहिँ नि मनाउन थालिएको 1982 24 मार्चदेखि नै।
क्षयरोग प्रत्यक्ष निगरानीमा नियमित औषधि उपचारबाट पुरै निको हुने रोग भएर पनि हरेक वर्ष करिब 90 लाख मानिसहरू क्षयरोगबाट संक्रमित हुने गरेकोमा 30 लाख क्षयरोगीले उचित औषधि उपचार पाउँदैनन्।
क्षयरोग अब जबसम्म यो के हो भन्ने कुरा थाहा थिएन, विभिन्न देशहरूमा, नेपालमा पनि यसलाई विभिन्न नामले चाहिँ नि चिनिन्थ्यो है। यो चाहिँ नि एउटा दैवी प्रकोप हो, कुनै चाहिँ नि कुकर्मले गर्दा भएको भन्ने कुराहरू पनि विभिन्न कुराहरू चाहिँ नि यसमा थिए। तर सबैले के बुझ्नुपर्छ भने यो त्यस्तो केही होइन, यो एउटा जीवाणुबाट, सूक्ष्म जीवाणुबाट चाहिँ नि लाग्ने रोग हो। यसलाई चाहिँ नि के भन्छ भने सजिलैसँग पत्ता लगाउन सकिन्छ। माइक्रोस्कोप भनिन्छ, सूक्ष्मदर्शी यन्त्र माइक्रोस्कोप, त्यसबाट चाहिँ सजिलै खखारबाट चाहिँ नि पत्ता लगाउन सकिन्छ र पत्ता लाग्यो भने चाहिँ नि सजिलै यसलाई चाहिँ नि उपचार गर्न सकिन्छ। र पहिला जस्तो चाहिँ नि 12 महिना, 18 महिना, 2 वर्ष खानुपर्ने पनि छैन, 6 महिनामै यसको उपचार चाहिँ नि हुन सक्छ नियमित रूपले चाहिँ नि औषधि खायो भने।
यस वर्ष सन् 2014 देखि ती लुके छिपेका सबै बिरामीहरू पत्ता लगाएर उपचार गरी तिनलाई निको पार्ने उद्देश्यका साथ Reach the 3 Million, a TB test, treatment and cure for all भन्ने नारामा केन्द्रित रही विश्व क्षयरोग दिवस 2014 मनाइयो।
अहिलेको नारा चाहिँ नि एकदमै सान्दर्भिक नारा छ। अब खास चाहिँ नि विश्वभरि चाहिँ नि क्षयरोग नियन्त्रण कार्यक्रम चाहिँ नि एकदमै राम्ररी चाहिँ नि सञ्चालन भइरहेको अवस्थामा चाहिँ नि यदि विश्वभरि चाहिँ नि एउटा एकबद्धता को साथमा चाहिँ नि हामीले चाहिँ नि आफ्नो पुरा जिम्मेवारीको साथमा चाहिँ नि यसमा लागि पर्यो भने यो चाहिँ नि नियन्त्रण हुन सक्छ र निर्मूलै पनि हुन सक्छ भन्ने उद्देश्यले यो अब एउटा कुनै व्यक्तिको, कुनै समुदायको, कुनै देशको मात्रै होइन कि यो विश्वकै चाहिँ नि यो समस्या भएको हुनाले चाहिँ नि अब विश्वभरि नै हामीले चाहिँ नि एकबद्धता देखाएर चाहिँ नि हामी लागि पर्यो भने निश्चय नै हामीले यसलाई नियन्त्रण र अन्ततोगत्वा यसलाई चाहिँ नि हामीले निर्मूल गर्न सक्नेछौँ।
नेपालमा पनि विभिन्न स्वास्थ्य केन्द्रहरूमा क्षयरोगको औषधि निशुल्क पाइन्छ। त्यसैले प्रत्येक टीबी रोगी अर्थात् क्षयरोगीले आफ्नो नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गरी स्वास्थ्य परीक्षण गर्नुहोस् र नियमित रूपले औषधि सेवन गर्नुहोला। यो हाम्रो अनुरोध छ।
सबभन्दा के भन्छ भने यो सजिलो उपाय त के भने क्षयरोग लाग्नै नदिनको लागि चाहिँ नि हामीले सरुवा खाले क्षयरोगीहरू जुन छन् उनीहरूलाई चाहिँ नि छिटोभन्दा छिटो पत्ता लगाएर उनीहरूलाई उपचारमा ल्याएर उनीहरूलाई निको पार्न सक्यौँ भने अरूलाई क्षयरोग सर्न सक्दैन। यदि चाहिँ नि कोही क्षयरोग लागेको व्यक्तिलाई चाहिँ नि हामीले उपचारमा ल्याउन सकेनौँ वा चाहिँ नि उसले उपचार गरेन भने उसले चाहिँ नि कमसेकम 10 देखि 20 व्यक्तिलाई चाहिँ नि यो रोग सार्न सक्छ। त्यसकारण क्षयरोग नियन्त्रण गर्नको लागि चाहिँ नि सबभन्दा ठुलो उपाय के हो भने क्षयरोगीलाई छिटोभन्दा छिटो हामीले पत्ता लगाएर उसलाई चाहिँ नि उपचारमा ल्याएर निको पार्नुपर्छ। जसलाई अङ्ग्रेजीमा भन्छ "Prevention is better than cure" भने जस्तै के भने if you want to prevent tuberculosis, you have to treat earliest भने जस्तै के भन्छ भने उसलाई चाहिँ नि निको पार्नको लागि चाहिँ नि हामीले निको यदि चाहिँ नि छिटोभन्दा छिटो गर्न सक्यौँ भने चाहिँ नि अरूलाई चाहिँ नि उसले सार्न सक्दैन।
नेपालमा हरेक वर्ष यस रोगका 40,000 बिरामीहरू देखिने गरेका छन्। तीमध्ये 5,000 देखि 7,000 मानिसको मृत्यु समेत हुने गरेको छ। सन् 1937 देखि नै क्षयरोग रोकथाम कार्यक्रम स्वरूप काठमाडौँको टोखामा आरोग्य निवास अर्थात् स्यानिटोरियमको स्थापना, त्यसैगरी सन् 1995 देखि डट्स कार्यक्रम अर्थात् Directly Observed Treatment Short Course वा भनौँ प्रत्यक्ष निगरानीमा गरिने उपचार पद्धतिको पनि सुरुवात गरिएको थियो।
1996 देखि यो के भन्छ नि डट्स कार्यक्रम नेपालमा लागू भयो। नमुनाका रूपमा चार जिल्लाहरूबाट सुरु भएर आज 75 जिल्लामा यो कार्यक्रम चाहिँ नि छ। र चाहिँ नि विश्व स्वास्थ्य सङ्गठनले नयाँ सरुवा खाले भन्छ त्यो, जसलाई चाहिँ नि खखारमा क्षयरोगको किटाणु देखिएका बिरामीहरू कमसेकम 70% चाहिँ नि पत्ता लगाउने र त्यो पत्ता लगाए मध्ये चाहिँ नि कमसेकम 85% निको हुनुपर्ने भन्ने चाहिँ नि एउटा लक्ष्य विश्व स्वास्थ्य सङ्गठनले चाहिँ नि दिएको छ र नेपालले त्यो चाहिँ नि हासिल गरिसकेको छ। 73 देखि 75% को हाराहारीमा चाहिँ नि नयाँ खकार पोजिटिभ क्षयरोगीहरू देशमा पत्ता लागिरहेका छन् र 85% भनेकोमा चाहिँ नि 90% को हाराहारीमा चाहिँ निको भइरहेका छन्। तर कुरा के छ भने हामीले जबसम्म 100% रोगीलाई पत्ता लगाउँदैनौँ र उनीहरूलाई चाहिँ नि निको पार्दैनौँ तबसम्म चाहिँ नि हाम्रो समाजबाट चाहिँ नि यो रोग नियन्त्रण र निर्मूल चाहिँ नि हुन सक्दैन।
यसरी 6 दशक अघिदेखि नै क्षयरोग नियन्त्रणको प्रयास गर्दा पनि यो रोगमा हामीले किन नियन्त्रण पाउन सकेनौँ त? यसबारे सम्बन्धित सबै संघ संस्थाले विचार पुर्याउनु पर्ने टटकारो आवश्यकता रहेको छ।
यो यस्तो रोग हो जुन चाहिँ नि पत्ता लगायो भने निको हुन्छ है। यो कुनै क्यान्सर होइन जसलाई चाहिँ नि उपचार गर्न पनि बढी खर्च लाग्ने है र उपचार हुन पनि नसक्ने अवस्था आउने, त्यस्तो चाहिँ नि यो रोग होइन। तर हामीले चाहिँ नि समयमा यो रोगलाई चाहिँ नि पत्ता लगाएर राम्ररी औषधि खाएर उपचार गर्न सकेनौँ भने जटिल खालको चाहिँ नि क्षयरोग पनि हुन सक्छ है। बहु औषधि प्रतिरोध कीटाणुहरू जन्मिन सक्छ जसलाई ड्रग रेजिस्टेन्ट टिबी भन्न सकिन्छ है। त्यसो भयो भने उपचारको चाहिँ नि समय अवधि पनि बढ्छ। जस्तो त्यस्तो भयो भने 20 महिना खानुपर्ने हुनसक्छ। त्यसमा पनि त्यो पनि भएन भने चाहिँ नि अझ जटिल अवस्थामा पुगेर चाहिँ नि झनै 24 महिना औषधि खानुपर्ने XDR tuberculosis भन्छ। भनेपछि के छ भने हामी यो यस्तो अवस्था आउन त सक्छ, तर त्यो आउन नदिनुको लागि चाहिँ नि हामीले समयमै यो रोग पत्ता लगाएर पहिलो पटकमै चाहिँ नि नियमित रूपले चाहिँ नि औषधि हामीले सेवन गर्न सक्यौँ भने यो रोग निको हुन्छ। र त्यसकारण चाहिँ यो रोग हामीले लुकाउन हुन्न। खोकी 2 हप्ताभन्दा बढी खोकी लागेको छ वा अरू लक्षण जुन मैले पहिले भनिसकेँ त्यो कुनै पनि लक्षण चाहिँ नि शङ्कास्पद लक्षणहरू चाहिँ छन् भने नजिकको स्वास्थ्य संस्थामा गएर मलाई क्षयरोग लागेको हो कि भनेर जाँच गराउनु चाहिँ नि बेस हुनेछ है।
आजलाई विज्ञान प्रविधि कार्यक्रमका सामग्री यति नै। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्छ आफ्ना सुझावहरू हामीलाई पठाउनुहोला। हामीलाई सुझावहरू पठाउने हाम्रो ठेगाना हो विज्ञान प्रविधि टेलिभिजन कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट, पोस्ट बक्स नम्बर 3323, काठमाडौँ, नेपाल। र हाम्रो इमेल एड्रेस हो vigyanpravidhi@nast.org.np। हस्त, आजलाई कार्यक्रम यति नै। आगामी साता फेरि भेटौँला। नमस्ते।